राष्ट्रपति रामचन्द्र पौडेल पुगिसक्नु भएको छ शपथ समारोह स्थलमा।
भिडियो पनि हेर्न सक्नुहुन्छ है त साथीहरू। अब राष्ट्रिय गानको लागि रेडी। शपथ ग्रहण यसपछि हुनेछ। म तपाईँहरूलाई शपथ ग्रहण देखाउने छु। अघि उच्च पदस्थ अधिकारीहरूले भेटेका थिए। शपथ ग्रहणभन्दा पछिको भिडियो सुरुमा मैले तपाईँहरूलाई पेस गरेको थिएँ। शपथ ग्रहण चाहिँ मैले लाइभमै हेरेको थिएँ, तर रेकर्ड गर्न छुट्याएको हुँदा फेरि रेकर्ड गरेको छु है त तपाईँहरूको लागि। विभिन्न पदाधिकारीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। पार्टीका केही दलका उच्च नेताहरू पनि हुनुहुन्छ त्यहाँ, बाबुराम भट्टराईहरू लगायत।
नमस्कार, म दीपक काफ्ले, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय नवनियुक्त प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखज्यूहरू, His Excellency the Head of Diplomatic Missions in Kathmandu, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनैतिक दल तथा सरोकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यूले श्री सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको बेहोरा जानकारी गराउँछु।
सम्बोधन हुँदैछ। शपथ ग्रहण है तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल शपथ ग्रहणको भिडियो है त गाइजहरू, ल सबैले हेर्नुहोला। राष्ट्रपतिज्यू र हाम्रो नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यू।
म
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
त्यति छ है गाइजहरू, सबैले देख्न सक्नुहुन्छ।